So hello guys, welcome back to my new day new vlog. So guys, आज चाहिँ चट्ट होइन दिउँसोको 3:30 बजीतिरबाट भ्लग स्टार्ट हुँदैछ। अनि सो च्यानलमा नभए सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। अनि सो आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। 2 दिन छुट्टी थियो, हिजो चाहिँ सुतेर बित्छ आज घुम्नु गएको थियो। म चाहिँ अलिक छिटो आएँ होइन, दाइहरू चाहिँ उतै छ घुम्ने ठाउँमा छ। म चाहिँ अलिकति टाउको पनि दुख्यो क्या। अनि सो आज मेरो फेरि खाना पकाउनु पनि पालो, अनि टाउको पनि दुखिरहेको छ, म जाँदै गर्छु ल भनेको, ल ल अरे। अन्त दाइहरू घुमिराख्नु भएको छ, म चाहिँ आएँ सरासर गाइजहरू। अनि घुमेको भ्लगहरू मैले त्यति मजाले बनाउनु पाइनँ क्या गाइजहरू, किनकि मलाई यस्तो टाउको दुख्यो होइन। अब के भन्नु त, घाममा हिँड्ने बानी पनि हराएछ हो। अनि अब घाममा बाहिर बस्ने, घाममा बस्ने बानी पनि हराएछ, हिँड्ने बानी पनि हराएछ क्या। अब यी 5 मिनटको दुरीमा कति लाग्छ र हिँडेर जानु आउनु जानु, त्यस्तो छ नि त हाम्रो ड्युटीको डिस्टेन्स चाहिँ गाइजहरू। अनि सो सबैजनाले माया र सपोर्ट बवाल तरिकाले गरिराख्नु भएको छ गाइजहरू होइन। धेरैजना भिडियो वाच गरिराख्नु भएको छ तर सब्सक्राइब गर्नु भएको छैन होइन। सो नयाँ भने चाहिँ सबैजनाले प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला। अनि मैले अस्ति एउटा भिडियो हालेको थिएँ होइन, अब मरिससमा कन्स्ट्रक्सन लाइनमा कम्पनीमा काम कस्तो हुन्छ, सेलेरी कति हुन्छ भनेर। सो अनि एकजना ब्रदरले चाहिँ उहाँको किम्ती टाइमलाई होइन, किम्ती टाइम दिएर थोरै थोरै गाइज थोरै कमेन्ट गर्नुभएको रहेछ होइन, धेरै लामो कमेन्ट गर्नुभएको रहेछ होइन। ठिकै छ, अब उहाँको पनि अब उहाँको मनमा लागेको कुरा भन्नुभयो होइन गाइजहरू। अनि सो म चाहिँ त्यो कमेन्टको रिप्लाई गर्दै के भन्न चाहन्छु भने होइन, मैले होइन अब त्यो कन्स्ट्रक्सन लाइनमै आइज, कन्स्ट्रक्सन लाइनमा ठिक हुन्छ होइन, त्यो खेतीबारीमा आइज, खेतीबारीमा ठिक हुन्छ होइन। हजुरहरू तपाईँहरू सबै खेतीबारीमा आउनु, कन्स्ट्रक्सन लाइनमा आउनु मैले भनेको पनि छैन होइन। मान्छेहरूले यसो क्वेसन गर्नुहुन्छ, म एन्सर दिन्छु, कमेन्ट गर्नुहुन्छ, म कमेन्टको रिप्लाई गर्छु गाइजहरू होइन। मैले भनिरहेको छु म होटलमा आएको मान्छे हो होइन, हाम्रो प्राइभेट होटल छ होइन। अनि सो हाम्रो चाहिँ 8 घन्टा ड्युटी मात्र हुन्छ होइन, 4 छुट्टी त छ तर हामी 4 छुट्टी छैन लिँदैनौँ होइन। अब त्यसमा त्यसै दिन काम गर्छौँ गाइजहरू। अनि यस्तो हुन्छ कि अब होइन, कन्स्ट्रक्सन लाइनमा पहिला पहिला पैसा हुन्थ्यो होइन, अस्तितिर कन्स्ट्रक्सन लाइनमा ठुल्ठुलो कम्पनीहरूले अलिकति नराम्रो बेहोरा पनि देखायो, 4-5 महिनासम्म सेलेरी रोकिदिने। मैले भनिरहेको छु त, तपाईँले एउटा भिडियो हेरेर तपाईँले मेरो च्यानलको एउटा भिडियो हेरेर तपाईँले मलाई कमेन्ट गर्नुहुन्छ, मेरो प्रत्येक भिडियो हेर्नुहोस् न, स्टार्टिङदेखिको भिडियो हेर्नुहोस् न, तपाईँलाई होइन थाहा भइहाल्छ नि मैले के भनिरहेको छु, कसो भनिरहेको छु मान्छेहरूलाई। मैले मान्छेहरूलाई के भन्छ, तपाईँ आउनुहोस् होइन, यस्तो छ उस्तो छ, मैले त्यो झुटो लोभ लालच देखाएको छैन क्या, मैले सत्य बोलिरहेको छु होइन। धेरैजना साथीहरूले त्यस्तै कमेन्ट गर्नुहुन्छ, ठिकै छ, उहाँको मनमा जे लाग्यो त्यही कमेन्ट गर्नुभयो होइन। अनि सो यो कमेन्ट अब खेतीबारी होइन, कन्स्ट्रक्सन लाइनमा अब होइन पार्ट टाइमको कामहरू यस्तो होटलको काम सजिलो हुन्छ होइन, हुन्छ। तपाईँ अब के भन्छ सानो रुम यस्तो रुम उस्तो रुम भन्नुहुन्छ, अब विदेशमा आइसकेपछि त सानो रुम होस् कि अब कस्तो रुम दिन्छ त्यो कम्पनीमा डिपेन्ड गर्छ होइन। हाम्रो चाहिँ रुम राम्रै छ गाइजहरू, 1 बाई 1 रुम छ, आनन्द छ होइन। अनि सो यस्तो हुन्छ, अब झगडा गर्ने नगर्ने आफ्नो ठाउँमा हुन्छ होइन। अब विदेशमा आएर झगडा गर्नु पनि भएको छैन होइन। एउटा कुरा मेन कुरा आफूले ध्यान दिनुपर्छ, ठुलो स्वर गर्नु हुँदैन होइन। जस्तोसुकै परिस्थिति आए पनि आफू सानो भएर काम गर्ने हो होइन, सानो भएर काम गर्ने हो। गलत भएको गलतलाई गलत मान्नुपर्छ, सहीलाई सही मान्नुपर्छ, म चाहिँ त्यो भन्छु होइन। अब विदेशमा आएर ठुलो स्वर, तै ठुलो मै ठुलो होइन, तै दादा मै दादा भनेर त फाइदा छैन। म त लाइनमा कस्तो काम हुन्छ भन्ने कुरा होइन। अब कन्स्ट्रक्सन लाइनमा होला, तपाईँ कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ होला, तपाईँको ठाउँमा नराम्रो सेलेरी होला होइन, अरूको ठाउँमा त्यस्तै कन्स्ट्रक्सन लाइनमा त्यस्तै कम्पनीमा राम्रो सेलेरी पनि त हुन्छ नि त, सबैको नराम्रो हुन्छ भन्ने त हुँदैन नि त, सबै कम्पनी एउटै हुन्छ भन्ने त हुँदैन नि त होइन। त्यस्तो हुन्छ क्या, म चाहिँ त्यो भन्छु क्या तपाईँलाई। पार्ट टाइमको कुरो गर्दाखेरि यहाँनिर पार्ट टाइम गर्नलाई अलिकति गाह्रै हुन्छ क्या। अब 8 घन्टा ड्युटी गरेर आइन्छ बाहिर हो, होटलमा अथवा जेमा भए पनि होटलमा 8 घन्टा ड्युटी गरेर आइन्छ। अथवा हामीले त रुम आइपुग्दा ओर्दा लगभग बिहान 7 बजीदेखि होइन बेलुका 3 बजीसम्म गर्दाखेरि 8 घन्टा, लु 3 बजी टक्कै निस्क्यौँ भने हामी 3:10 रुम आइपुग्छौँ। यसो चियासिया खाएर 3:30देखि काम लाग्यो भने 6:30 हुन्छ बेलुकाको होइन, 3 घन्टा काम हुन्छ पार्ट टाइम। त्यो पनि रेगुलरली पार्ट टाइम काम पाइँदैन। अब हामी कन्ट्याक्टमा गरिरहेको छौँ, अहिलेसम्म कन्ट्याक्टमा गरिरहेको छौँ। यस्तो हुन्छ भोलि दिनमा बाहिरको काम फेरि गर्न गाह्रो हुन्छ क्या, किनकि भोलि दिनमा अब लफडा हुन्छ, पुलिसहरूले पक्रिन्छ कि भन्ने हुन्छ। कतिजनाले कम्पनीलाई भनौँ न इन्फर्म नगरिकन काम गरिरहेको हुन्छ, बाहिर बाहिर पार्ट टाइम काम गरिरहेको हुन्छ। हामीलाई त कम्पनीले गर्न जा भनिरहेको छ बोस मालिकहरूले, अरूलाई त भन्दैन नि त। म तपाईँहरूलाई हर प्रत्येक भिडियोमा गरेर भनिरहेको छु त, पार्ट टाइम काम पाइन्छ तर होइन कम्पनीलाई अब सोधेर गर्नुहुन्छ कि नसोधी गर्नुहुन्छ त्यो तपाईँको ठाउँमा छ। भोलि दिनमा कम्पनीले थाहा पायो भने नराम्रो पनि हुनसक्छ होइन। मैले त्यो भनिरहेको छु त। मैले कहिले तपाईँलाई कन्स्ट्रक्सन लाइनमा जा, यस्तो जा उस्तो जा भनेको छु र होइन। मैले त बास भनेको अब तपाईँलाई जेमा काम गर्नु मन लाग्छ, अब मोरिसस आउँदै हुनुहुन्छ भने यदि होइन, अब घाम त भइहाल्छ नि, अब घाम पानी भनेको त सहनु पऱ्यो नि त, केही न केही पाउनु छ भने केही न केही कुरा गुमाउनु पऱ्यो नि त आफूले पनि होइन। त्यो अब ए मलाई त घाम भयो म त सक्दिनँ यार, म त सुत्छु होइन, त्यो तरिकाको त हुँदैन नि त, त्यो होइन नि त तरिका भनेको त। काम गर्ने त अब विदेश नेपालबाट कमाउनु लागि अब त्यत्रो 2 लाख 3 लाख रुपियाँ लगानी तिरेर आइसके पछाडि भनेको यहाँ आए पछाडि भनेको चाहिँ अब तपाईँले होटलमा भनेर आउनु होला अरे। मैले भनिरहेको छु, हिजोको भिडियोमा पनि भनेको छु, अस्ति भिडियोमा पनि भनेको थिएँ, यहाँ आएर एउटा काममा भनेर एउटा काममा लाउँछ भनेर मैले भनिरहेको थिएँ। तपाईँले होटलमा पेस्नु भएको वहाँनिर ल होइन, यहाँ आएर तपाईँलाई कन्स्ट्रक्सन लाइनमा हालिदियो, बाहिरको काममा हालिदियो, खेतीबारीमा हालिदियो भने के गर्नुहुन्छ त तपाईँ? त्यति बेला फर्केर नेपाल जानु होइन, कि फर्केर नेपाल जानु पऱ्यो कि बाध्यताले काम गर्नु पऱ्यो नि त बाहिर भयो भने। घाम त हुन्छ नि यार, अलिअलि अहिले पनि घाम त लागिरहेको छ नि, परदेशको ठाउँमा घाम त लागिहाल्छ नि अलिअलि होइन, नेपालभन्दा अलिकति कडै लाग्छ। त्यो हो कि अब होइन आफूले काम गर्न सक्नु पऱ्यो। म यही भन्छु गाइजहरू, काम गर्न सके पैसा छ, पैसा छैन होइन, छ होइन। अब भने त मैले पार्ट टाइम गर्न सक्नु पऱ्यो अथवा कम्पनीसँग कन्भिन्स गरेर मिलाएर के गरेर पार्ट टाइम काम गर्न सक्नु पऱ्यो। कम्पनीले ड्युटी के भन्छ ओभर टाइम दिएन भने होइन, ओभर टाइम दियो भने पार्ट टाइम काम गर्ने जरुरतै छैन होइन। त्यो कसैको नजरमा नराम्रो हुनु पनि पर्दैन गाइजहरू। यदि कम्पनीले भोलिको अब दिनमा ओभर टाइम दिएन भने चाहिँ अब तपाईँले पार्ट टाइम काम गर्छु भन्दा पनि अब खोजेर गर्न सक्नुहुन्छ होइन। अब त्यो चाहिँ अब बाहिर काम गरेर चाहिँ इलिगल हुन्छ होइन, कम्पनीभन्दा बाहिर काम गरेर चाहिँ कम्पनीले तपाईँलाई अब थाहा पायो भने भोलि दिनमा नराम्रो पनि हुनसक्छ। म त्यो भनिरहेको छु, बारम्बार भनिरहेको छु। कन्स्ट्रक्सन लाइनमा हुन्छ, मैले भनिरहेको छु त, हाम्रै साथ हाम्रै दाइ, हामीसँगै आउने दाइहरूको एकजना साथीहरूको होइन, अस्ति यहाँ हामीलाई भेट्न आउनुभएको थियो, 5 महिना भयो स्यालेरी नदिएको कन्स्ट्रक्सन लाइनमा भन्दैछ, के कारणले दिएन त होइन। अब यहाँनिर अब इलेक्सन चलिरहेको थियो, नयाँ सरकारको लागि यस्तो लडिरहेको थियो, उस्तो लडिरहेको थियो होइन। 5 महिना भयो बोनससहित पैसा पनि दिएको छैन, झन् मोरिससको 1 लाख रुपियाँ स्यालेरी शुद्ध बोनस शुद्ध गरेर होइन, त्यस्तो भनिरहेको थियो कि अब स्यालेरी नै उनीहरूको दिइरहेको थिएन कि अहिले। तर उनीहरूको स्यालेरी पायो, पाउनु चाहिँ हिजो अस्ति हामीले फोन होइन, त्यो दाइले पनि फोन गरेको थियो अनि कुरा गऱ्यो, स्यालेरी पायो होइन। सबै कम्पनी एउटै हुँदैन, यहाँनिर अलिकति स्यालेरी तल माथि हुन्छ, कमाइ मजाले रिसर्च गरेर आउनु पऱ्यो होइन। कन्स्ट्रक्सन लाइनमा भनेको मैले तपाईँलाई खेतीबारीमा यस्तो हुन्छ, खेतीबारीमा उस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई होइन अब त्यो गलत अफवाह कि कुनै के के फैलाएको चाहिँ होइन होइन। तपाईँले रिसर्च गर्नु हुन्छ अथवा मोरिसस आउनेलाई हरेकलाई सोधिदिनु हुन्छ, दुःख हुँदैन होइन, हुन्छ, प्रत्येक ठाउँमा दुःख हुन्छ, नेपालमा पनि दुःख गराउने पैसा हुन्छ होइन। अब विदेश आएपछि त नेपालभन्दा धेरै दुःख विदेशमा गर्नुपर्ने हुन्छ, अर्काको खटानमा चल्नुपर्ने हुन्छ, 8 घन्टा बाहिरको काम, घामको घाममा काम गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई कुनै लोभ लालच देखाएको होइन होइन, मैले भनिरहेको छु तपाईँहरूलाई बारम्बार भिडियोमा भनिरहेको छु। यदि मोरिसस आउँदै हुनुहुन्छ भने, यदि होइन आउने सोचमा हुनुहुन्छ भने मलाई पनि थाहा छ त, मैले प्रत्येक भिडियोमा मैले स्टार्टिङमा आउने बित्तिकै मलाई म उहाँ के भन्छ पेस्दाखेरि नै थाहा भयो कि मोरिसस भनेको कस्तो कन्ट्री हो भनेर होइन। मोरिसस मैले एउटा टुरिज्म एरिया भनेर मैले प्रत्येक भिडियोमा भनिरहेको छु। तपाईँ एउटा भिडियो हेरेर मेरो भिडियोमा हेरेर होइन, एउटा भिडियो हेरेर कमेन्ट गर्नु नआउनुहोस् न, प्रत्येक भिडियो हेर्नुहोस् न अनि मात्रै कमेन्ट गर्नुहोस् होइन। मलाई थाहा छ टुरिज्म एरिया हो मोरिसस भनेर, मलाई राम्रोसँग थाहा छ। यदि यहाँ नेपालीहरू जति पनि आउँछ त्यो नेपालीहरू सबैजनालाई पनि थाहा छ टुरिज्म एरिया हो, आउनु आँटेकोलाई पेस्नु आँटेकोलाई पनि थाहा छ टुरिज्म एरिया हो भनेर। मेन पावरबाटै भनिदिन्छ, हामीलाई पनि मेन पावरबाटै भनेको हो टुरिज्म एरिया हो भनेर। नेपाल जस्तै राम्रो छ मोरिसस पनि, हरियाली छ जतातता हरियाली होइन, वातावरण राम्रो लाग्छ। हामी बसेको ठाउँमा अब दिनमा एक खेप दुई खेप पानी परिरहेको छ, नेपालको जस्तै वेदर भइरहेको छ, चिसो चिसो मौसम होइन। हाम्रो भित्रको काम छ होइन, हामीलाई बाहिरको काम थाहा छैन गाइजहरू होइन। हामीले बाहिर काम गरिरहेको छैन, पार्ट टाइम गर्दा कोही कोही बेला एकछिन त्यो बेलुका दिन घाम ढले पछाडि काम हुन्छ होइन, त्यस्तो हुन्छ। मैले तपाईँहरूलाई कन्स्ट्रक्सन लाइनमा लोभ लालच देखाएको होइन होइन। यति कुरो चाहिँ सम्झाउनु कि तपाईँ काम गर्न सक्नुहुन्छ, बाहिर काम गर्न सक्नुहुन्छ भने कन्स्ट्रक्सन लाइनमा आउनु होला। मैले प्रत्येक भिडियोमा पनि भनेको छु होइन। खेतीबारीमा आउँदै हुनुहुन्छ भने, एग्रिकल्चरतिर आउँदै हुनुहुन्छ भने पनि होइन, नेपालीहरूले प्रायः एग्रिकल्चर त गरेकै हुन्छ होला। अब न बाहिरको काम घाम हुन्छ, त्यो त हुन्छ साथीहरू, मैले भनिरहेको छु त, केही पाउनलाई केही गुमाउनु पर्छ होइन। कन्स्ट्रक्सन लाइनमा मैले तपाईँहरूलाई जबरजस्ती बास तपाईँहरूको कमेन्टको रिप्लाई मात्र गरेको, अहिले त्यस्तो हुन्छ क्या। अब कन्स्ट्रक्सन लाइनमा भनेको स्यालेरी भनेको त्यही हो। अब तपाईँहरूलाई मैले भनिरहेको छु त, अब मेन पावरले त तपाईँलाई 25,000 30,000 35,000 भनेर पठाउला नि त। जबसम्म यहाँ आइपुगेर एक महिनाको स्यालेरी हातमा थापिँदैन तबसम्म हाम्रो स्यालेरी फिक्स हुँदैन क्या हजुर, फिक्स नगर्नु है होइन। म चाहिँ यो भन्छु तपाईँहरूलाई, मेरो स्यालेरी यति हो, ओहो म त यतिले त यार यतिले यति कमाउँछु, यस्तो गर्छु, यति बचत गर्छु, यति खर्च गर्छु, त्यो सोचलाई चाहिँ त्यो दिमागबाट चाहिँ त्यो त तुरुन्तै हटाएर होइन आउनु होला। आउँदाखेरि भोलि दिनमा यहाँ आएर तपाईँले त्यति स्यालेरी पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ। म चाहिँ यो चाहिँ तपाईँलाई ग्यारेन्टी ठोकुवा दिन्छु है गाइजहरू। यहाँ आएर तपाईँ एक महिना काम गर्नु अनि तपाईँको स्यालेरी कति आउँछ अनि म तपाईँलाई थाहा हुन्छ कि तपाईँको स्यालेरी यति रहेछ, महिनामा यति खर्च हुने रहेछ होइन, घर पठाउँदा यति खर्च हुने रहेछ, घर यति पुग्ने रहेछ भनेर अनि मात्र थाहा हुन्छ क्या है। मेरो चाहिँ भनाइ यही हो। तपाईँलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ गाइजहरू। मैले बास कमेन्टको रिप्लाई मात्रै गरेको, नराम्रो नसोच्नु होला होइन, नरिसाउनु होला कोही पनि, मैले कसैलाई ठेस पर्ने कुरोहरू बोलेँ भने होइन। सो गाइजहरू म चाहिँ त्यो भन्न चाहन्छु, एउटा कमेन्टको रिप्लाई मात्रै गरेको, तपाईँलाई मनमा जे लाग्यो त्यो भन्नुभयो ठिकै छ, मेरो मनमा लाग्यो मैले जे भने त्यो ठिकै छ। तर प्रत्येक भिडियो हेर्नु होला मैले होइन, मेरो भिडियो हेर्नु होला। मैले पनि हो नि त भर्खर भर्खरै अब धेरै आउनु थालेको नि त, पहिला पहिला आयो होला होइन, तर पनि अहिले भर्खर भर्खरै मान्छे आउनु थालेको छ नि त धेरै। सो त त्यही भएर चाहिँ मैले नयाँ कन्ट्री मान्छेहरूलाई थाहा हुँदैन कस्तो हुन्छ, हामी पनि अब 4-5 महिना भयो, हामी पुरानोलाई त अलिअलि थाहा हुन्छ नि त, यहाँको रुल्स रेगुलेसन, यहाँको कामदेखि लिएर कस्तो काम हुन्छ, कति सेलेरी पाइँदो रहेछ भन्ने कुरो थाहा हुन्छ नि त। त्यति कुरो त त्यस्तै इन्फर्मेसन मात्रै गरेको तपाईँहरूले जिज्ञासा राख्नुहुन्छ, आउँदै हुनुहुन्छ सबैजना होइन, धेरैजना आउँदै हुनुहुन्छ अनि भिडियोलाई हेरि पनि राख्नुपर्छ, तपाईँले माया पनि गरिराख्नुपर्छ, सब्सक्राइब पनि गरिराख्नुपर्छ। तर सब्सक्राइब नगर्ने धेरै हुन्छ, च्यानललाई सब्सक्राइब गर्नु होला होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन भ्लगहरू बनाइराखेको हुन्छु गाइजहरू होइन। अब भिडियोहरू के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, कमेन्ट सेक्सनमा भन्नु होला मेरो भनाइहरू के कस्तो लाग्यो होइन। कसैलाई ठेस पसेमा होइन, अब कसैलाई अब नराम्रो लागेमा सरी भन्न चाहन्छु है त। ल गाइस, बाई बाई।